ईश्वरी रिजाल हुन्छ। ईश्वरी रिजालजी,
हेलो,
ईश्वरीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर हजुर,
ईश्वरीजी,
हार्दिक धन्यवाद।
अब तपाईँको पार्टीको बैठक सकियो होइन,
हजुर
विधान महाधिवेशन, हात्ती आयो हात्ती फुस्सा होइन, केपी शर्मा ओलीलाई मात्रै बलियो बनाउनु भयो, निर्विकल्प बनाउनु भयो, अरू केही गर्न सक्नु भएन।
हजुर, होइन, यो त छोटै कुराकानी गरौँ। यो राष्ट्रको आवश्यकता सर्वसम्मत नेता केपी ओली, आवश्यकता सर्वसम्मत नेता।
राष्ट्रको आवश्यकता। ईश्वरीजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता होइन, केन्द्रीय सदस्य पनि हो होइन?
हजुर, म पोलिट ब्युरो सदस्य
अनि पोलिट ब्युरो सदस्यलाई आज केपी शर्मा ओली नै सर्वप्रिय भयो,
हो, यो हो सत्य हो यो।
अरू छैन कोही एमालेमा।
होइन, हुनुहुन्छ, उहाँकै नेतृत्वमा जम्मै नेतै नेता हुनुहुन्छ, नेताको पनि नेता चाहिँ उहाँ हो।
होइन, युवा पुस्ता कहाँ हरायो एमालेमा? तपाईँहरू के नेतृत्व गर्न असक्षम हो?
होइन, सँगै छ त, सँगसँगै छ। हाम्रोमा सामूहिक नेतृत्व भन्ने हुन्छ, व्यक्तिगत जिम्मा हो।
होइन, केपी शर्मा ओलीको लागि तपाईँहरूले विधान संशोधन गर्नुभयो, 70 वर्ष उमेर रहँदा हटाउनु भयो, दुई कार्यकालको प्रबन्ध हटाउनु भयो।
हजुर हजुर हजुर,
होइन, तपाईँहरूलाई केपी शर्मा ओली किन चाहियो फेरि?
होइन, मेरो चाहिँ यसमा पहिला पनि विमति थियो। मान्छे चाहिँ औषधि जस्तो होइन, एउटा त्यसको म्यानुफ्याक्चर डेट हुन्छ, एउटा चाहिँ एक्सपायर डेट हुन्छ। आजको दिनसम्म त्यो औषधिले काम गर्छ, बिरामीलाई निको गर्छ, भोलिपल्ट त्यो चाहिँ रद्दीको टोकरीमा फाल्नुपर्छ। मान्छे यस्तो होइन, मान्छे चाहिँ को दुईटा आयु हुन्छ, एउटा बडीको आयु हुन्छ, एउटा ब्रेनको आयु हुन्छ। आज ब्रेनको आयुमा प्रतिस्पर्धा गर्ने नेपालमा नेताहरूमध्ये केपी ओलीलाई माफ गर्ने नेताहरू हुनुहुन्न भन्ने लाग्छ मलाई।
होइन, ब्रेनको बारेमा होइन, केपी शर्मा ओलीसँग त्यस्तो ब्रेन के छ भन्नुहोस् त? देश र जनताको लागि उहाँले गरेका काम मलाई बताउनुहोस् त ल। अब
होइन, देश र जनता यो मैले भन्दा अझ यसको बारेमा जानकारी तपाईँलाई होला, चाहे राष्ट्रियताको बारेमा, राष्ट्रिय सार्वभौम सत्ताको बारेमा, स्वाभिमानको बारेमा, नेपाली राजनेताहरूमध्ये को बढी हो, केपी ओली बढी हो कि अरू नेताहरू चाहिँ बेसी हो, यो तपाईँ हामी सबैलाई थाहा छ। विकास निर्माणकै बारेमा पनि मलाई भन्दा चाहिँ डेटा जानकारी तपाईँलाई थाहा छ, कुन प्रधानमन्त्रीको पालामा कति काम भयो र केपी ओलीको चाहिँ पालामा कति काम भयो भन्ने कुरा नि यहाँलाई नि थाहा छ होइन। त्यस पछाडि लोकतन्त्रका विरुद्धमा उहाँ कति लड्नुभयो, यो सबै कुरा यो जगजाहेर छ, यो यथार्थ छ। त्यसकारण यो यथार्थलाई पहिलो देशले स्वीकार्छ, जनताले स्वीकार्छ, त्यस पछाडि हामीले नस्वीकार्ने, एमालेका नेता कार्यकर्ताहरूले नस्वीकार्ने।
होइन, तपाईँकै पार्टीले स्वीकार्न चाहेको छैन। तपाईँको पार्टीभित्र विद्यादेवी भण्डारी समूहले केपी शर्मा ओलीलाई विस्थापित गर्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरूले विधान संशोधन गर्नुभएको छ। सुन्नुहोस् है, केपी शर्मा ओलीको औचित्य सकियो, किनभने उहाँले देशमा विकास गर्न सक्नु भएन, उहाँकै कार्यकालमा भ्रष्टाचारमा उलायो।
हजुर हजुर हजुर,
आज तपाईँ ठुलो कुरा गर्नुहुन्छ, आज हेर्नुहोस् जेनजी पुस्ता सडकमा आइसक्यो तपाईँहरूलाई चेतावनी दिनको लागि, तपाईँहरूलाई विस्थापित गर्नको लागि।
होइन, अब विस्थापित गर्ने कुरा चाहिँ आन्तरिक कुरा प्रधान हुन्छ। को विस्थापित हुन्छ, को स्थापित हुन्छ भन्ने कुरो चाहिँ स्वयं उसमा निर्भर हुन्छ। त्यसकारण आज नेकपा एमालेको 6 लाख सङ्गठित सदस्यहरू छन्, सदस्य मात्रै 6 लाख। त्यस्तो एउटा पार्टीले, त्यस्तो एउटा जनसमर्थन भएको, त्यस्तो एउटा कार्यकर्ताको विशाल पङ्क्ति भएको पार्टीले सर्वसम्मत यो निर्णयमा कोही विमति राख्नुहुन्छ तपाईँहरू भनेर पटक पटक सोद्धाखेरि पनि सर्वसम्मत निर्णय भएको छ त्यो विधान महाधिवेशनमा। त्यसले गर्दाखेरि अब जेनजी पुस्ताहरू ठिक छ, आउनुपर्छ, त्यो उहाँहरूको त्यो अभ्यास हो, राजनीतिमा आउने अभ्यास होला, त्यसलाई स्वागतै गर्नुपर्छ। त्यस्तो हो।
होइन, जेनजी पुस्ताले के भनेको थाहा छ तपाईँलाई? भ्रष्टाचारको अन्त्य, सुशासनको माग गर्दै सामाजिक सञ्जाल तपाईँले बन्द गर्नुभयो, सत्ताबाट खोसिएको सामाजिक सञ्जाल फिर्ता गर्ने भनेको छन् उनीहरूले।
हजुर, भन्नु। हजुर, होइन, हामीले चाहिँ सामूहिक यो सञ्जाल चाहिँ सामाजिक सञ्जाल बन्द गरेको होइन, त्यसलाई नियमन गरौँ भनेको हो। हाम्रो देशको चाहिँ नियम कानुन अन्तर्गत चाहिँ तपाईँहरू आउनुहोस्, अब दर्ता गर्नुहोस्, त्यसअनुसार राज्यले दिने सुविधा पनि तपाईँहरूलाई दिन्छ र तपाईँहरूले पनि सेवा चाहिँ एकदम रेगुलेट भएर सेवा पनि प्रवाह गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ पो भने हो हामीले।
ईश्वरीजी, सामाजिक सञ्जाल बन्द गरेर तपाईँले जनताको छ नि मुख थुन्न किन खोजेको?
त्यस्तो। हजुर, होइन, मुख थुनिएको छैन। ए बाबा, आएर दर्ता भइसकेपछि त सकिगयो नि त्यो कुरा, दर्ता नगर्ने।
आज ऋषि धमलाको यत्रो मिडिया के दर्ता छैन र? दर्ता गरेर चलाउँदा तपाईँलाई के भएको छ त? राम्रै भएको छ त। त्यसले गर्दाखेरि यो विषय चाहिँ हामीलाई यो प्लिज कृपया नभनिदिनु होला। सामाजिक सञ्जाललाई चाहिँ हामीले नियमन मात्रै गर्न खोजेको हो, सरकारले नियमन गर्छु भनेको हो, त्यसको दायरामा आइदिनुहोस् न कृपया भनेर भनेको हो। त्यसकारण हामीले बन्द गरेको होइन।
होइन, सामाजिक सञ्जाल त तपाईँहरूले बन्द गरेको हो, तपाईँहरूको विरोध भयो भनेर तपाईँले डराएको हो।
होइन, बिल्कुल त्यस्तो। यो सामाजिक सञ्जाल तपाईँ काफी हुनुहुन्छ नि, तपाईँ काफी हुनुहुन्छ। अनि आज तपाईँको रेडियो बन्द भएको छ, तपाईँको टिभी बन्द भएको छ, तपाईँको अनेक लोकप्रिय कार्यक्रमहरू छ। हामी डराए तपाईँसँग डराउँछौँ नि, वा तपाईँसँग नि डराए तपाईँसँग नि डराउँछौँ, अरूसँग नि डराउँछौँ। किन डराउने? त्यो डराएको कारणले गर्दा फेरि के बुझ्नु हुँदैन भनेदेखि, के न यो अनावश्यक कुरा के गर्नु हुँदैन भनेदेखि तपाईँ कुनै मिडियाबाट सामाजिक सञ्जालबाट अब राजनीतिक पार्टी डराउँछ, राजनीतिक नेता डराउँछ, त्यसकारण त्यो सामाजिक सञ्जाल बन्द गर्नुपर्छ। यो जो हिजो राजाको पालामा भएको थियो त्यस्तो त हामी कल्पना पनि गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। त्यस्तो हो, राज्यको थितिविधिमा आउनु पर्यो है भनेर मात्रै आग्रह गरेको उहाँहरूलाई।
होइन ईश्वरी प्रसाद रिजालजी, अब तपाईँहरूले सामाजिक सञ्जाल बन्द गर्नुभयो भन्ने कुरा त अब सबैलाई थाहा छ, जगजाहेरै छ।
हजुर,
जनताहरू सडकमा आइसकेका छन्, सडकमा आउँदैछन्। अब तपाईँहरूले आज सामाजिक सञ्जाल छ नि जति बन्द गर्नुहुन्छ त्यसको ब्याकफायर हुन्छ क्या, ब्याकफायर हुन्छ।
हजुर, होइन, जनता चाहिँ सडकमा आउने कुरा नराम्रो होइन, त्यसलाई राम्रै मान्नुपर्छ। त्यो चाहिँ ठुलो एउटा सरकारको प्रतिपक्ष हो जनता आफैमा। संसदमा जनताले निर्वाचित गराएको प्रतिपक्ष भन्दा पनि जनता ठुलो प्रतिस्पर्धी हो सरकारको, फेरि जनता ठुलो सहयोगी पनि हो। सरकारले चाहिँ केही मिस्टेक जनतालाई गरेको त्यस्तो फिलिङ भयो भने जनताहरू सडकमा आउने कुरा नराम्रो होइन। तर यो प्रजातन्त्रमा डे टु डे नै हो। हेर्नुहोस्, यो तपाईँ जानुहुन्छ भनेदेखि माइतीघर मण्डलामा एक न एक प्रकारले त्यहाँ चाहिँ उपस्थिति हुन्छ। त्यसले गर्दाखेरि यो जनता सडकमा आउनुहुन्छ, के आउनुहुन्छ, यो गलत गरिएछ कि भन्ने नेकपा एमालेको त्यस्तो चाहिँ निष्कर्ष छैन।
होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले के के गर्यो म त्यतातिर जान चाहन्न, तर तपाईँहरूले जनताको मुख थुन्ने काम नगर्नु, सत्तामा बसेर सत्ताको दुरुपयोग नगर्नुहोस्।
हजुर, होइन, अब यसको लागि सजग गराउनु भयो, धेरै धन्यवाद। दुरुपयोग चाहिँ भएको छैन। दुरुपयोग भएको भए तपाईँले बना पनि दिनुहुन्न यो मिडियाबाटै, स्वाभाविक हो त्यो। त्यसले गर्दाखेरि अब बरु म तपाईँलाई पो अनुरोध गर्न चाहन्छु, किनभने स्वाभाविक रूपले जुन देश हो त्यो देशको चाहिँ आफ्नो एउटा नियम हुन्छ, उसँग चाहिँ उसलाई एउटा डाटा हुनुपर्छ। सञ्चार मिडियाहरू कति छन्, सामाजिक सञ्जालहरू कति छन्, कुन कुन स्तरका छन्, कुन कुन लेभलका छन्। अब यो राज्य यो बेखबर हुन मिल्छ? राज्य त सूचित हुनु पर्यो नि। राज्य सूचित हुनु भनेको जनता सूचित हुनुभयो। त्यसकारण आज जनता सूचित, सरकार मार्फत जनता सूचित हुने कुरामा उहाँहरू किन आलटल गरिरहनु भएको छ? यो त उहाँहरूलाई प्रश्न हो यो।
होइन, प्रश्न त तपाईँहरूलाई हो, किनभने तपाईँहरू सत्तामा हुनुहुन्छ, सत्ताको दुरुपयोग गर्नुहुन्छ। किन भन्दाखेरि तपाईँहरूलाई छ नि विरोध सुन्नै मन लाग्दैन है।
होइन, हजुर, होइन, एकदम एकदम विरोध आलोचना नेकपा एमाले सुन्दैन भन्ने कुरै होइन। पहिलो कुरो यो विश्वस्तरमै पहिलोचोटि कम्युनिस्ट मुभमेन्टलाई लोकतान्त्रिकरण गरेर जानुपर्छ भन्ने कुरा र त्यसको विचार निर्माण गर्ने कुरो नेपालबाट भएको हो, सबैलाई थाहै छ। अनि त्यसकारण हामीले चाहिँ जनताको आलोचना नसुन्ने, जनताको आलोचना सुनेरै करेक्सन हुँदै नेकपा एमाले यो ठाउँसम्म आइपुग्यो हो, यसमा कुनै विवाद छैन।
अब एमालेका नेताहरूको कुरा गर्ने हो भने त सुविधा भोगी भए पजेरो चढ्छन्, आलिसान महलमा बस्छन् अनि जनताको कुरा गर्छन्।
हजुर हजुर हजुर, होइन
कम्युनिस्टको त्यही हो विचार, श्रमिक जनताको पक्षमा काम नगर्ने।
होइन, त्यो सापेक्षतामा त्यो आवश्यकता पर्दो रहेछ, समयको त्यो माग हो। अब अहिले एआईको जमाना छ नि, अब सम्पूर्ण कुरा त्यसमा चाहिँ भर पर्नुपर्ने अवस्था पनि आउन सक्छ, आउँदैछ। त्यसकारण यी भनेका साधनहरू हुन्। यो साधन चाहिँ तपाईँ व्यक्तिगत ऐशारामको लागि प्रयोग हुँदैछ कि यो जनताको लागि, जनताको सेवा प्रदान गर्दाखेरि, जस्तो तपाईँकै उदाहरण ल्याउँ, तपाईँ बिहान 4 बजीदेखि तपाईँ चाहिँ खट्नुहुन्छ, अब तपाईँलाई एउटा साधन चाहिएन सर, नत्र भ्याउनुहुन्छ।
त्यसकारण यो जनताकै सेवाको लागि हो। जसरी तपाईँले जनताको सेवा गर्नुभएको छ, स्रोत साधन तपाईँले पनि प्रयोग गर्नुभएको छ, नियमभित्र बसेर प्रयोग गर्नुभएको छ, दुरुपयोग गरेर प्रयोग गर्नुभएको छैन। त्यस्तै हो राजनीतिक पार्टीहरूले पनि अर्थात् नेकपा एमाले पनि जनताको सेवामा त्यो द्रुत गतिबाट जनताको सेवा प्रदान गर्दाखेरि समय र युगले ल्याएका कतिपय कुराहरू प्रयोग गरेर जानुपर्छ। हेर्नुहोस्, यो त आवश्यकता हो, जरुरी हो।
होइन, आचार र विचारको कुरा गर्ने हो भने विचलनको कुरा आयो क्या एमालेमा?
अहिले
विचलन
विचलन कसरी आयो? एमाले चलनभित्रै छ, विचलनमा छैन नेकपा एमाले।
अनुशासन आयोगको प्रतिवेदनमा लेखेको छ, नेताहरूको वैचारिक रूपमा दृढ तथा आचरण व्यवहारमा परिपक्व देखिएन, नैतिकवान भएनन्, नेताहरू इमान्दार भएनन् भनेर लेखिएको छ अनुशासन आयोगको प्रतिवेदनमा।
होइन, त्यो त अनुशासन आयोगले सजग गराउन खोजेको, सतर्क गराउन खोजेको
कतिपय नेताको छ नि व्यवहार र आचरणमा विचलन देखियो।
होइन, छैन। त्यस्तो के विचलन छ? पहिलो कुरो त गम्भीर विचलन त्यस्तो चाहिँ भएको छ भनेदेखि त त्यो सार्वजनिक नै हुन्छ हेर्नुहोस् होइन। अब त्यस्तो विचलन गर्नेहरू उप चाहिँ तपाईँ राज्य पनि चुप लाएर बस्दैन, फेरि जनता चुप लाएर बस्ने कुरा हुँदैन। त्यसकारण हामीमा पहिलो कुरो के ठानौँ भनेदेखि नेकपा एमाले भित्र त्यस्तो विचलन आएको हो भनेदेखि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने शक्तिहरू चुप लाएर बस्नुहुन्थ्यो। त्यस कारणले उहाँहरूले हमला ठडाउनुहुन्थ्यो। अहिले बिचरा केही मुद्दा नपाएर काल्पनिक कुरा गरेर हिँड्नुपर्ने स्थिति पैदा भएको छ नेकपा एमालेका विरोधीहरूलाई। त्यसकारण झन् ठुला ठुला विचलन नेकपा एमाले गरे हो त बाँकी राख्छन् अरूले, हामीलाई राख्दैनन् नि। त्यस्तो हो।
होइन, मैले तपाईँको पार्टीमा छ नि विद्यादेवी भण्डारीलाई रोक्नै पर्ने कारण के हो? उहाँको लागि त ढोकै बन्द गरिदिनु भयो, बाटै बन्द गरिदिनु
उहाँको होइन, उहाँको सम्मानको लागि, उहाँको मर्यादाको लागि, उहाँको गरिमा र गौरवको लागि हो, त्यस्तो हो।
होइन। विद्यादेवी भण्डारीले म राजनीति गर्छु भन्दा तपाईँलाई के आपत्ति?
हजुर, होइन, राजनीति ठिक छ, राजनीति गर्ने कुरा त उहाँ गर्छु भन्नुहुन्छ भने त्यो राजनीति गर्ने कुरा चाहिँ बडा वञ्चित गराउने, कुनै नागरिकलाई वञ्चित गराउने कुरा त भएन। हेर्नुहोस्, राजनीति गर्ने माध्यमहरू धेरै छन्। हेर्नुहोस्, मात्रै के भनेको हो भनेदेखि यो राष्ट्र प्रमुख होइन, राष्ट्रिय एकताको प्रतीक जस्तो भइसकेको एउटा मान्छे अहिले फेरि अब दलगत राजनीतिमा टाँसिँदाखेरि त्यो गरिमा बचाउन सकिँदैन होला, त्यो उचाइ बचाउन सकिँदैन होला भन्ने एउटा कुरा हो नेकपा एमालेको। तर अर्को कुरा के हो भनेदेखि उहाँले चाहिँ अब राष्ट्रपति हुँदा सङ्गठित सदस्यता त्याग्नुभएको, क्रियाशील सदस्य त्याग्नुभएको, अब त्यागिसकेपछि त्यागेको सदस्य फेरि नयाँ त्यसको प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ, त्यो रिन्यू हुँदैन, त्यति मात्रै भनेको हो। त्यसले गर्दाखेरि अब यो उहाँलाई राजनीतिमा रोक्ने ओर्ने भन्ने कुरा होइन। हेर्नुहोस् कि उहाँ स्वतन्त्र हुनुहुन्छ। तपाईँ नेकपा एमालेको स्टार्टबाटै सदस्य लिन नि उहाँ स्वतन्त्र हुनुहुन्छ, अर्को दल खोज्न नि स्वतन्त्र हुनुहुन्छ, त्यो कसले छेक्छ र? त्यस्तो हो।
अब जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब पहिला तपाईँहरू सुध्रिनु पर्यो होइन, तपाईँहरू सप्रिनु पर्यो, तपाईँहरूको जीवनशैली, कार्यशैली र देशमा भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, घुसतन्त्र छ होइन, कमिसन तन्त्र छ, बिचौलिया तन्त्र छ। मैले बारम्बार भनेको छु, यो तन्त्र तपाईँले किन संरक्षण गर्नुभयो?
हजुर, होइन, हजुर, यो संरक्षण हामीले यो गरेको भन्ने कुरै होइन। तपाईँलाई पनि लाग्दैन होला नेकपा एमाले चाहिँ यो विकृतिहरूलाई पुरै संरक्षण गरेको छ, नेकपा एमालेलाई यस्तै कुरामा चाहिँ गजब हुन्छ भन्ने त्यस्तो हुँदै होइन। हामीले राज्यमा चाहिँ थिति बसाल्नको लागि, विकृति विसङ्गतिहरूलाई चाहिँ निर्मूल गर्नको लागि अब विगतदेखि नै हामीले प्रयत्न गरेका छौँ, कोसिस गरेका छौँ। अब यसमा चाहिँ हामी के दावा गर्दैनौँ भने पुरै निर्मूल गर्छ नेकपा एमाले, फलानु मितिमा गर्छ भनेर हामी त्यो दावा गर्दैनौँ। यो तपाईँ थिति बिगार्नेहरू राष्ट्रमा चाहिँ तपाईँ नीति बिगार्नेहरू पनि छन्, त्यसलाई सुधार गरेर जानुपर्छ भन्ने पनि छन्, सुधार गरेर जानुपर्छ, यसलाई चाहिँ उन्मूलन गरेर जानुपर्छ भन्ने धेरै राजनीतिक पार्टीहरूमध्येमा नेकपा एमाले अगाडि छ। त्यसका बारेमा चाहिँ उसले अगुवाको भूमिका निर्वाह गरेका छ। म यति मात्रै भन्छु।
होइन, तपाईँहरूले के गर्नुभयो? किन सत्तामा पुगेपछि तपाईँहरू पनि अब विचलनमा आउनुहुन्छ क्या, किनभने सत्ता तपाईँहरूको लागि प्रिय हुन्छ, जनता प्रिय हुँदैन। किनभने जनताको बारेमा तपाईँहरू बोल्नुहुन्न, खालि सत्ताको लागि होइन, आफ्ना मन्त्रीहरूलाई कसरी जोगाउने, भ्रष्टाचारलाई कसरी जोगाउने भन्ने तपाईँको रणनीति भयो क्या सोरीजी।
होइन, त्यस्तो रणनीति नै होइन, हामीलाई प्रश्न थाहा छ। त्यस्तो रणनीति हामीले बनायौँ भनेदेखि हामी छिनभरमा जनताको नजरबाट चाहिँ विस्थापित हुन्छौँ भन्ने प्रश्न छ हामीलाई। मन्त्रीहरू त अब बेठिक काम गर्ने मन्त्रीहरू त कारवाहीमा पर्नु भएको छ, राजीनामा दिनुभएको छ। त्यसले गर्दाखेरि अब यो कसरी हामीले त्यो संरक्षण गरेको भन्ने हुन्छ र? त्यो चाहिँ हुँदैन। त्यस्तो हेर्नुहोस्, देखिनु भएको छ, सबैले देखिरहेका छन्। हिजो मन्त्रीहरूले अलिक गलत गरेका मन्त्रीहरू अहिले राजीनामा दिनुभएको छ। यो त उदाहरण छ बरु नेकपा एमाले त, किनभने दाग लाग्न बित्तिकै, प्रश्न उठ्न बित्तिकै, दाग होइन प्रश्न उठ्न बित्तिकै लु छानबिन गर्नुहोस् हामीलाई भनेर मन्त्रीबाट राजीनामा दिने, त्यो त नेकपा एमाले पहिलो छ, अगाडि छ त्यो। हामीले जोगाउँदैनौँ त्यस्तो कुरा, नेकपा एमाले जोगाउँदैन।
Thank you so much Ishwarji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।